के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई सेन्टेन्स कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, टाइटल नै छ सेन्टेन्स बनाउन सिक्नुहोस्। यदि तपाईहरु इङ्ग्लिस बोल्न र लेख्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा भनेको सेन्टेन्स कसरी बनाइन्छ भन्ने कुरा तपाईहरुले सिक्न जरुरी छ। किनकि इङ्ग्लिसमा बोल्ने लेख्ने भनेको सेन्टेन्स नै हो। जबसम्म हामीलाई सेन्टेन्स बनाउने तरिका थाहा हुँदैन, ग्रामरका रुलहरू थाहा हुँदैनन्, तबसम्म हामी इङ्ग्लिस बोल्न सक्दैनौँ। त्यसकारणले यो सेन्टेन्स बनाउने कुरालाई चाहिँ एकदमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्न जरुरी छ। ओके, सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले यहाँ विभिन्न सेन्टेन्सहरू लिएर आएको छु, जसलाई चाहिँ हामी यहाँ एक एक गरी इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने भन्ने बारेमा सिक्नेछौँ। प्रत्येक सेन्टेन्सको ग्रामेटिकल स्ट्रक्चरसहित म डिटेलमा एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। ओके, र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, अब हामी सुरु गरौँ हाम्रो पहिलो सेन्टेन्सबाट। हेर्नुहोस्, पहिलो सेन्टेन्स के छ? म नआउन्जेलसम्म यहाँ पर्ख। म नआउन्जेलसम्म यहाँ पर्ख। अब यो सेन्टेन्सको ग्रामर स्ट्रक्चर हेर्नुहोस्। अब यहाँ पर्ख भनेको त के हो? इम्पेरेटिभ सेन्टेन्स हो। यसको इङ्ग्लिस हुन्छ वेट here, wait here. अब म नआउन्जेलसम्म, कुनै पनि काम नहुन्जेलसम्म, यस्तोलाई इङ्ग्लिसमा कसरी बनाइन्छ यो सिक्नु पर्यो। अनि यो सिकेपछि मात्र तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ है। यस्तो म नआउन्जेलसम्म, यस्तो नगरुन्जेलसम्म, उस्तो नगरुन्जेलसम्म, यस्तो सम्म भन्नको लागि इङ्ग्लिसमा अन्टिलको प्रयोग गरिन्छ। अन्टिल पछि अब यसमा के आउँछ? सेन्टेन्स आउँछ। Okay, so wait here until, अब म नआउन्जेलसम्म भनेको अन्टिल I कम। अब नआउन्जेल भनेर फेरि नेगेटिभ नभन्नु, यो अन्टिल युज गरेपछि त्यो नेगेटिभ हुँदैन। Okay, wait here until I come, म नआउन्जेलसम्म यहाँ पर्ख। यो अन्टिलको बारेमा तपाईँले सिक्नुपर्छ अनि यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। सो आखिर सेन्टेन्स बनाउन ग्रामरको कन्सेप्ट त चाहिन्छ नि। ग्रामर नसिकिकन तपाईँले सेन्टेन्स कहिले पनि बनाउन सक्नुहुन्न है त। अर्को सेन्टेन्स छ, म धेरैचोटि त्यहाँ गएको छु। अब हेर्नुहोस् है, म धेरैचोटि त्यहाँ गएको छु। कहिले कहाँ? मेरो जीवनकालमा धेरैचोटि त्यहाँ गएको छु। यो एउटा एक्सपिरियन्स जनाउने सेन्टेन्स हो। जो साथीहरूलाई बेसिक नलेज छ पहिला आफै बनाउने कोसिस गर्नुहोस् है, अनि मैले सिकाएको हेर्नु होला। यो एउटा एक्सपिरियन्स हो। के हो यो? एक्सपिरियन्स, कुनै ठाउँमा गएको अनुभव। र यस्तो एक्सपिरियन्सको बारेमा कुरा गर्नको लागि हामी जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्छौँ। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेपछि के हुन्छ? ह्याज have plus V3 हुन्छ। यो स्ट्रक्चरबाट बन्छ है त। अब कुनै ठाउँमा गएको अनुभव, अब गएको छु भने चाहिँ यसमा काम त जाने भएको छ। अब कतिलाई लाग्छ जानु भनेको त गो हो, गोको भित्री त गन हुन्छ, सो यसमा गन हुन्छ होला जस्तो लाग्छ कतिलाई, तर होइन, गलत। यदि कुनै ठाउँमा गएको अनुभवको कुरा गर्नु पर्यो भने त्यसमा गन नभएर हामी के युज गर्छौँ? बिन युज गर्छौँ, थर्ड फर्म। ओके, ल अब यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस् त। म धेरैचोटि त्यहाँ गएको छु। सब्जेक्ट I, अब आईमा लाग्छ have. I have been, I have been there धेरैचोटि, many times. I have been there many times. Okay, अर्को छ, म न त चिया पिउँछु न कफी। अब न त चिया न त कफी, न त यो न त त्यो, यस्तो खालको फिलिङ्स ल्याउनको लागि इङ्ग्लिस ग्रामरमा के युज गरिन्छ मैले सिकाइसकेको छु। जो साथीहरूले भिडियो हेर्नुहुन्छ पक्कै पनि उहाँहरूलाई थाहा छ। यसको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ नाइदर नर। नाइदर नरको स्ट्रक्चर प्रयोग गर्छौँ। अब फेरि यसको टेन्स पनि चिन्नु पऱ्यो होइन। जस्तै म न त चिया पिउँछु न कफी भनेको यो म न चिया पिउँछु न कफी पिउँछु, यानि म चिया पनि पिउँदिनँ, कफी पनि पिउँदिनँ, पिउने गरेको छैन मैले। सिम्पल प्रेजेन्ट टेन्स, यो ह्याबिट रुटिन टाइपको। ओके, ल अब के हुन्छ, सुरुमा त I subject, अब यसमा न त चिया न कफी, यो त अब्जेक्टमा छ है, यो नाइदर नर। यो नाइदर नरको बारेमा भिडियोमा छ युट्युबमा, त्यो भिडियो गएर हेर्नुहोस् अनि बुझ्नुहुन्छ। मैले यत्तिकै यो पुरै नाइदर नर भन्दैमा सबै बुझिँदैन, यहाँ भिडियो पुरै टपिक सिक्नुहोस् राम्रोसँग पहिला, कहाँ कहाँ कसरी युज गर्ने है त, अनि त्यसपछि बनाउन सक्नुहुन्छ। अब I drink, पिउनुलाई ड्रिङ्क, अब आजकल त पिउनु खानुलाई ह्याभ पनि भनिन्छ, टेक पनि भनिन्छ होइन। I drink, I have. अब के हुन्छ, न त चिया भन्नलाई neither tea nor coffee. I drink neither tea nor coffee. यसलाई निदर नर पनि भन्छ। I drink neither tea nor coffee. Neither neither both are correct. अर्को सेन्टेन्स, तिमी तुरुन्तै निस्किन आवश्यक छ। तिमी तुरुन्तै निस्किन आवश्यक छ। कुनै पनि काम गर्न जरुरी छ, कुनै पनि काम गर्न जरुरी छ भनेपछि यसमा लाग्ने स्ट्रक्चर के हुन्छ, need to plus V1, यो स्ट्रक्चर युज हुन्छ। ओके, सो यसमा तिमी सब्जेक्ट हुन्छ you, Yuma निडै लाग्छ, V1 लाग्छ। सो you need to, निस्किनुलाई भन्छ इङ्ग्लिसमा लिभ, V1 leave भयो, you need to leave. अब तुरुन्तै immediately, you need to leave immediately. Okay, अर्को छ बालेन शाह केपी ओलीको विरुद्धमा उठेका छन्। बालेन शाह केपी ओलीको विरुद्धमा उठेका छन्। अब उठेका छन् यो हेरेर टेन्स चिनिन्छ, मतलब उठिसके नि त, उठिसकेका छन् होइन। प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट भनेपछि के हुन्छ, have, has अनि V3, यो स्ट्रक्चर थाहा हुनु पर्यो। अब सब्जेक्टबाट जाउँ। सब्जेक्टको को उठेका छन्, Balen Shah. Balen Shah subject singular has लाग्छ। अब उठेका छन् भनेपछि के हुन्छ, उठ्नुलाई स्ट्यान्ड भन्छ, स्ट्यान्डको भित्री हुन्छ stood. Balen Shah has stood, Balen Shah उठेका छन्। केपी ओलीको विरुद्धमा, विरुद्धमा भन्नलाई अगेन्स्ट, अब KP Oli. Balen Shah has stood against KP Oli. Present perfect tense हो कि, एकदम धेरै इम्पोर्टेन्ट टेन्स हो यो, धेरै युज हुन्छ राइटिङमा, स्पिकिङमा। मलाई लाग्छ बालेन शाह केपी ओलीलाई हराउन सक्षम हुनेछन्, भनेको केपी ओलीलाई हराउन सक्नेछन् बालेन शाहले। अब कुनै पनि काम गर्न सक्षम हुनु, कुनै पनि काम गर्न सक्षम हुने कुरा गर्ने बित्तिकै सक्षम हुनेछन्, यो बी एबल टु भन्ने स्ट्रक्चर युज हुन्छ, जसमा यो भविष्य भएको कारणले यसमा के हुन्छ, will be able to, will be able to अनि प्लस V1 हुन्छ है त। ओके, यसमा के हुन्छ, मलाई लाग्छ, यो छुट्टै सेन्टेन्स हो, यो I think हुन्छ सिम्पल प्रेजेन्टमा, I think. अब सब्जेक्ट बालेन शाह, बालेन शाह गयो। अब के हुन्छ, will be, will be हुनेछन् भन्नलाई will be, सक्षम एबल, सक्षम हुनेछन् will be able. अब हराउन सक्षम हुनेछन् भने के हुन्छ यसमा, टु बिट, बिट भनेको हराउनु, जित्नु होइन, टु बिट भनेको हराउन, will be able to beat, हराउन सक्षम हुनेछन् कसलाई, KP Oli, KP Oli object. I think Balen Shah will be able to beat KP Oli. अब इन the election, चुनावमा थप्न पनि मिल्यो। ओके, सो यो एबल टु भन्ने स्ट्रक्चरको बारेमा सिक्नु जरुरी छ। यो will be able to त फ्युचरको भयो, प्रेजेन्ट भयो भने is am are able to हुन्छ, is am are able to हुन्छ, पास्ट भयो भने वाज वेर एबल टु हुन्छ। यो सबै कुराहरूलाई कसरी युज गरिन्छ, कुन अवस्थामा प्रयोग गरिन्छ, डिटेलमा सिकेपछि मात्र तपाईँले यस्तो सेन्टेन्स बनाउन सक्नुहुन्छ। सो सबभन्दा मेन इम्पोर्टेन्ट भनेको ग्रामरको टपिक नै सिक्नुहोस् है। सिक्न समय लाग्छ इङ्ग्लिस, तर एकचोटि सिकेपछि लाइफ टाइम पुग्छ। अर्को छ, भारी वर्षाका कारण हामीले बैठक स्थगित गऱ्यौँ। अब कहिलेको कुरा यो, पास्टको कुरा। स्थगित गऱ्यौँ भनेपछि सिम्पल पास्ट टेन्स, जसमा के लाग्छ, भर्ब टु लाग्छ।
Subject V2 object. अब स्थगित गर्ने काम कसले गर्यो? हामीले, वी. स्थगित गर्नुलाई इङ्ग्लिसमा के भन्छ? पोस्टपोन, पोस्टपोन। अब गऱ्यौँ भनेपछि V2, we postponed. हामीले बैठक स्थगित गऱ्यौँ। के भन्दा बैठक, the meeting, meeting. अब भारी वर्षाका कारण, के का कारण, के को कारण भन्दा भारी वर्षाका कारण। यसलाई कुनै पनि कुराको कारणले गर्दा भन्नलाई ड्यु टु अथवा because of use गरिन्छ है। ल, ड्यु टु अथवा because of heavy rain, भारी वर्षालाई भन्छ heavy rain. We postpone the meeting due to heavy rain, because of heavy rain. यसरी है त। कुनै पनि कुराको कारण, का कारण भन्नको लागि ड्यु टु र because अफको प्रयोग गरिन्छ। सो हेर्नुहोस् त सेन्टेन्स कसरी बन्छ। सिम्पल पास्ट टेन्स रहेछ अनि because अफको पनि युज भइरहेछ है। ल, because of र ड्यु टुलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ यो कुराहरू पनि सिक्नु पऱ्यो। जति कुरा घुमाएर लगे पनि आखिर कुरा कहाँ गएर अड्किन्छ भन्दा सिक्नै पर्ने रहेछ भन्नेमा अड्किन्छ कि। यो ट्रान्सलेसनको मात्र भिडियो हेरेर हुँदैन, बुझिँदैन। जो साथीहरूले अलरेडी जान्नु भएको छ उहाँहरूलाई प्र्याक्टिस हुन्छ, यसले एकदम राम्रो हो यो। तर जो साथीहरूलाई बेसिक कुरै केही पनि आउँदैन भने चाहिँ यो भिडियोहरू हेरेर हेरुन्जेल चाहिँ आएको हो कि जस्तो लाग्छ, तर आउँदैन है। मेरो बाइकमा पेट्रोल छैन, यो प्रेजेन्ट हेर्नु, मेरो बाइकमा पेट्रोल छैन भने कुनै पनि ठाउँमा केही छ है केही छैन है भन्नु पऱ्यो भने त्यस्तो सेन्टेन्स जहिले पनि कहाँबाट सुरु हुन्छ? दियरबाट सुरु हुन्छ। टिएचइआरई दियर, दियरबाट। जसमा यो दियर सब्जेक्टको रूपमा आइरहेको छ भने दियरको कुनै मिनिङ हुँदैन। मैले इङ्ग्लिस रिडिङ प्र्याक्टिसको धेरै भिडियोहरूमा यो सिकाएको छु है। दियर अब is present हो, इज लाग्छ। There is no petrol, there is no petrol in my bike, there is no petrol in my bike. अथवा यसलाई यसरी पनि बनाउन सकिन्छ, I don't हेभबाट के, I don't have petrol, अथवा यसलाई I have no petrol, I have no petrol in my bike, यसरी पनि बनाउन सकिन्छ। Both are correct, no worry. Have भबबाट पनि बनाउनु मिल्छ, बी भबबाट पनि बनाउनु मिल्छ। म चाहन्छु कि तपाईँहरू यस्ता भ्रष्ट नेताहरूलाई भोट नहाल्नुहोस्। अब म चाहन्छु कि अर्काले यस्तो गरिदियोस्, यस्तो खालको structure want someone to be one, यो स्ट्रक्चर मैले सिकाइसकेको छु स्पेसियल युज अफ वान्टमा। ओके, म चाहन्छु, I want, want present हो त्यही भएर वान्ट भयो। ऊ भए भए वान्ट्स हुन्थ्यो, चाहन्थेँ भने भए वान्टेड हुन्थ्यो होइन, टेन्स अनुसार। अब समवन भनेको म चाहन्छु कि तपाईँहरूले, I want you. अब त्यस्ता नेताहरूलाई भोट नहाल्नुहोस्, हाल्नुहोस् भन्यो भने टु प्लस भी वान, नहाल्नुहोस् भन्यो भने not to, not to है त। अब यो भोट हाल्नुलाई सिम्पल तरिकाले बनाउनु पनि सकिन्छ, यसको एक्ज्याक्ट शब्दहरू पनि हुन्छ। I want you not to भनेको म चाहन्छु कि तपाईँहरूले चाहिँ भोट नहाल्नुहोस्। अब भोट हाल्नुको इङ्ग्लिस के हो? To cast your votes. हेर्नु, कास्ट भोट भने भोट हाल्नु है त। To cast your votes for यस्ता भ्रष्ट नेताहरू भन्दा के भन्ने? For such corrupt leaders, corrupt leaders. I want you not to cast your votes for such corrupt leaders, यसरी भने पनि हुन्छ। अथवा I want you not to, यो कास्ट your votes यसरी नभनेर यसको ठाउँमा not to vote for such corrupt leaders, यति गरे पनि हुन्छ। भिओटी भोटको अर्थ पनि भोट हाल्नु हो, यो एकदम सिम्पल छ। कास्ट your votes यो अलिकति एडभान्स छ, यो simple vote. I want you not to vote for such corrupt leaders, म चाहन्छु कि यस्ता भ्रष्ट नेताहरूलाई भोट नहाल्नुहोस्। ओके, नेक्स्ट, नेपाली युवाहरूले रोजगारीको लागि आफ्नो देश छोड्नु परिरहेको छ।
आफ्नो देश छोड्नु परिरहेको छ। लास्टमा हेरिन्छ है स्ट्रक्चर थाहा पाउनलाई। कुनै पनि काम गर्नु परिरहेको छ बाध्यताले गर्दा, प्रेजेन्टमा युवाहरूले देश छोड्नु परिरहेको छ नि बाध्यताले, होइन? सो बाध्यताले कुनै पनि काम गर्नु परिरहेको छ भन्नु पऱ्यो भने हामी त्यहाँ युज गर्छौँ be having to plus V1, यो स्ट्रक्चर युज गर्छौँ। हेर्नु, बी ह्याभिङ टु, यो मैले सिकाइसकेको छु अलरेडी युट्युब च्यानलमा है। अब सब्जेक्ट के हुन्छ? नेपाली युथ, नेपाली युवाहरू। अब बी भनेको प्रेजेन्ट हो, त्यही भएर यो बी भर्बमा इजेमआर लाग्छ, आर हुन्छ। Nepali youth are having to, are having to. अब के हुन्छ? छोड्नु परिरहेको छ भनेपछि लिभ, नेपाली युवाहरूले छोड्नु परिरहेको छ के? आफ्नो देश भनेको leave their country, leave their country. अब रोजगारीको लागि भन्नलाई के भन्नु पर्यो? For employment. Employment भनेको के हो? रोजगारी। फर जब अपर्च्युनिटिज भन्ने पनि भन्छ। Nepali youth are having to leave their country for employment, है त, रोजगारीको लागि। ह्याभिङ टु प्लस V1, यो स्ट्रक्चर, यो हाम्रो has to, have to, had to, having to एउटै परिवारको हो। त्यस कारणले यो have to भन्नेको पुरै परिवार तपाईँहरूले सिक्नुपर्छ मोडल भर्ब्स डिटेलमा, अनि जस्तो सुकै सेन्टेन्स पनि बनाउन सकिन्छ है त। अर्को, म यहाँ हुन्जेलसम्म तिमीलाई कसैले छुन सक्दैन। यसलाई यसरी पनि भन्नु मिल्छ, अब जबसम्म म यहाँ छु तबसम्म तिमीलाई कसैले छुन सक्दैन। अब यहाँ म यहाँ हुन्जेलसम्म यो एउटा पार्ट हो, तिमीलाई कसैले छुन सक्दैन यो अर्को पार्ट हो है त। अब जुन सेन्टेन्सलाई पहिला बनाउनु पनि मिल्छ, हामी पहिलो सेन्टेन्सलाई नै पहिला बनाउँ। म यहाँ हुन्जेलसम्म, यसमा कुन स्ट्रक्चर लाग्छ होला नि त? सम्म, अघि पनि एउटा सम्म आएको थियो नि, सम्मलाई हामीले अन्टिल लगाएको थियौँ नि, यहाँ पनि सम्म आयो, तर यो अन्टिल होइन। त्यही भएर त सिक्नुपर्छ नि यो कुराहरू। ओके, म यहाँ हुन्जेलसम्म यस्तो भन्नलाई हामी इङ्ग्लिसमा युज गर्छौँ, यहीँ लेख्छु म तलै, एज लङ एज। यसको बारेमा पनि डिटेलमा मैले भिडियो बनाएको छु, भिडियोमा गएर हेर्नुहोस्, पुरै सिक्नुहुन्छ है त। As long as I am here, म यहाँ हुन्जेलसम्म, as long as I am here comma तिमीलाई कसैले छुन सक्दैन, सक्दैन भनेपछि can, negative can't हो। अब नो वान, कसैले छुन सक्दैन भनेको के हुन्छ? No one. अब नो वानले आफै नेगेटिभ जनाएको भएर यहाँ क्यानै युज हुन्छ फेरि है त, कान्ट युज गर्नु त मिल्दैन। No one can touch you, no one can touch you as long as I am here. पहिला सुरु no one can touch you गरेर अनि एज लङ एज I am हियरलाई पछाडि गर्न पनि पाइन्छ। ओके, ल अब एज लङ एजको बारेमा अनि अन्टिल, यो दुवैको नेपाली सेम टु सेम सुनिन्छ। एज लङ एज र अन्टिलको नेपाली सेम सुनिन्छ, के फरक छ त अब त्यो सिक्नु पर्यो है। अन्टिलको बारेमा पनि मैले भिडियो हालेको छु, एज लङ एजको बारेमा पनि हालेको छु, हेर्नुहोस् सिक्नुहोस्। अर्को, कम्पनीले केही कर्मचारीहरूलाई निकाल्ने भएको छ, केही कर्मचारीहरूलाई निकाल्ने भएको छ के, जागिरबाट कामबाट निकाल्ने भएको छ भने, निकाल्ने भएको छ भन्नुको अर्थ के हो? निकाल्ने फिक्स भइसकेपछि सेन्टेन्स बोल्ने हो यो। अब निकाल्ने फ्युचरमा हो, अब निकाल्नेवाला छ, कम्पनीले चाहिँ केही कर्मचारीहरूलाई निकाल्न गइरहेको छ, निकाल्नेवाला छ भन्न खोजेको हो। सो यस्तो सेन्टेन्स बनाउनको हामी इङ्ग्लिसमा युज गर्छौँ be going to plus V1, यो स्ट्रक्चर युज गर्छौँ। अब यसमा के हुन्छ, यो पनि प्रेजेन्ट भएर बी भनेको चाहिँ इजएमआर हुन्छ है, इजएमआर। सो निकाल्ने त कम्पनीले हो, सब्जेक्ट the company is लाग्छ, is going to. निकाल्नुलाई इङ्ग्लिसमा भन्छ कामबाट निकाल्नुलाई fire, is going to fire. कम्पनीले चाहिँ निकाल्ने भएको छ कसलाई, केही कर्मचारीहरूलाई भनेको के हुन्छ, some employees, some employees. The company is going to fire some employees. यसरी बनाउँछ हामी सेन्टेन्स। यो be going to plus V1 कस्तो अवस्थामा प्रयोग गरिँदो रहेछ, गोइङ टुको भिडियो हेर्नुहोस् अनि सिकिन्छ डिटेलमा। अर्को, पुलिसले ती निर्दोष बालबालिकाहरूलाई मार्नु हुँदैन थियो, मार्नु हुँदैन थियो तर मार्यो हैन, मार्नु हुँदैन थियो, कुनै पनि काम गर्नु हुँदैन थियो कहिले? पास्टमा। यो पास्टको सेन्टेन्स हो। पुलिसले ती निर्दोष बालबालिकालाई मार्नु हुँदैन थियो, मतलब मारिसक्यो, अब मार्न हुँदैन थियो, नमारेको भए हुन्थ्यो भनेर अहिले प्रेजेन्टमा बसेर पास्टको लागि हामी रिग्रेट गर्ने है त। यस्तो सेन्टेन्सलाई इङ्ग्लिसमा बनाउनुको लागि हामी प्रयोग गर्छौँ should have plus V3। Already युट्युबमा सिकाइसकेको छु, गएर भिडियो हेर्नुहोस् है। धेरैजनाको प्रब्लम यो हो कि टपिक सिकाएको भिडियो नहेर्ने, ग्रामर सिकाएको अनि यस्तै ट्रान्सलेसनहरू यस्तै वर्ड मिनिङहरू मात्रै हेर्ने अनि सकिँदैन है। भिडियो हेरेर पहिला प्रोपर तरिकाले टपिक सिक्नुपर्छ अनि मात्र हुन्छ। ल अब के हुन्छ? The police, subject त पुलिस हो। अब मार्नु हुँदैन थियो भने चाहिँ के हुन्छ? नेगेटिभ हो। नेगेटिभ भएपछि के हुन्छ? Should not, should not have, सुडमा not हाल्नुपर्छ। Should not have killed, killed कसलाई? ती निर्दोष बालबालिकालाई, those innocent children. The police shouldn't have killed those innocent children. यसरी। नेक्स्ट, यी बुढा नेताहरूको पारा देखेर हामी वाक्क भइसक्यौँ, वाक्क भइसक्यौँ, दिक्क भइसक्यौँ, हैरान भइसक्यौँ, हामी थाकिसक्यौँ। यस्तोको लागि हामीसँग छ structure be tired of plus noun. Noun अथवा भर्बको आइएनजी पनि हुनसक्छ। यदि कुनै काम गर्दा गर्दै वाक्क लाग्यो भए भर्बको आइएनजी हुन्छ। अहिलेको लागि हाम्रो यहाँ नाउन आउँछ है त। ल, बी टायर्ड अफ, थाकिसक्यौँ हामी, वाक्क भइसक्यौँ। बी सिक अफ पनि हुन्छ, फेड अप विथ पनि हुन्छ। फेड अप विथ धेरै छन् तरिका होइन। ल अब के हुन्छ? हामी वाक्क भयो नि त, सब्जेक्ट we, we be भनेको are, we are tired of. यसमा सिक अफ पनि हुन्छ, we are tired अथवा we are sick of पनि हुन्छ। We are sick of है त, we are sick of, हामी यी बुढाहरूको पारादेखि वाक्क भएको के। यो देखेर भनेको फेरि पुरा सी भन्ने भव ल्याउने होइन, यो बोल्दाखेरि यसरी आएको हो। यी बुढाहरूको पारादेखि वाक्क भइसक्यौँ। We are tired of, के हुन्छ? पारालाई के भन्छ? टायर्ड अफ the. अब यो भन्न खोजेको के भने यो बुढाहरूको नेताहरूको पारा, यिनीहरूको व्यवहार देखेर भन्न खोजेको के। सो पारा भन्नलाई एटिट्युड भने पनि भन्नु, अथवा तपाईँले बिहेभियर भने पनि हुन्छ। ल behaviour, we are tired of the attitude अथवा we are tired of the behaviour of these old leaders, of these old leaders. यसलाई तपाईँले यो बिट, यो टायर्ड अफ, सिक अफ यो नभनेर यसको ठाउँमा तपाईँले यस्तो पनि भन्नु मिल्छ, we are fed up with, we are fed up with the attitude, with the behaviour of these old leaders. यो tired of, sick of, fed up विथको बारेमा मैले डिटेलमा भिडियोमा सिकाएको छु। भिडियो हेर्नु भएको छ भने पक्कै पनि बुझ्नुहुन्छ, हेर्नु भएको छैन भने गएर आउँछ हेर्नुहोस्। मैले यति यहाँ यति भनेको कारणले मात्रै तपाईँलाई यो टपिक पुरै आउँदैन क्या, एकचोटि पुरै त्यो भिडियो पनि सिक्नुपर्छ है। अर्को हेरौँ, मेरो छोरो 6 वर्षको हुँदादेखि सङ्गीत सिक्दै आइरहेको छ। हेर्नु, मेरो छोरो सङ्गीत सिक्दै आइरहेको छ, कहिलेदेखि? 6 वर्षको हुँदादेखि। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा के लाग्छ? Have been अथवा हेज बिन, अनि के लाग्छ? V4। Okay, यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस्। अब सब्जेक्ट हुन्छ my son, helping verb लाग्छ हेज बिन, सिक्दै आइरहेको छ भने भर्ब के हुन्छ? लर्निङ, सङ्गीत म्युजिक। ल, my son has been learning music. अब कहिलेदेखि, देखि भन्नको लागि इङ्ग्लिसमा यहाँनिर सिन्स आउँछ। 6 वर्षको हुँदा भनेपछि यो त फुल सेन्टेन्स आउनु भयो, यो त पास्टको टाइम हो, त्यही भएर फुल सेन्टेन्स सिम्पल पास्टमा हुन्छ। सिन्स he was 6 यति बोले नि हुन्छ, अब since he was 6 years old बोल्यो भने हुन्छ। My son has been learning music since he was 6 years old. यसरी है त। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको सेन्टेन्स हो यो टेन्सको। उनीहरू चुनाव सकिएपछि अमेरिका फर्किनेछन्। उनीहरू चुनाव सकिएपछि अमेरिका फर्किनेछन्। फर्किनेछन् यो सिम्पल फ्युचर हो, त्यही भएर यसमा के लाग्छ? Will plus V1 लाग्छ। सिम्पल फ्युचर टेन्स, त्यही भएर के लाग्छ? Will plus V1। अब फर्किने काम कसले गर्ने हो? उनीहरू। उनीहरू भन्नको लागि they will भयो। अब फर्किनुलाई भन्छ रिटर्न, they will return, उनीहरू फर्किनेछन्। अब कहाँ? टु अमेरिका। ल अमेरिका पनि गयो। अब यो चुनाव सकिएपछि भन्नलाई सिम्पली चुनावपछि मात्र बोल्दा पनि हुन्छ। कसरी? सिधै आफ्टर the election यति बोल्दा पनि हुन्छ। अथवा यो आफ्टर पछि फुल सेन्टेन्स ल्याउने हो भने, सकिनु भन्ने भवै ल्याउनु पऱ्यो भने आफ्टर पछि फुल सेन्टेन्स ल्याउनुपर्छ। After the election finishes. Main sentence simple फ्युचरमा छ भने अर्को सेन्टेन्स सिम्पल प्रेजेन्टमा हुन्छ, त्यही भएर V5 लागिरहेछ। आफ्टर the election finishes भने पनि हुन्छ, आफ्टर the election मात्र बोले पनि हुन्छ। यो दुवै तरिका ठिक छ। ओके, ल यसै गरी सेन्टेन्स बनाउने हो है त। सो सेन्टेन्सहरू कुन टेन्समा छ भनेर हरेक टेन्सलाई चिन्नु पऱ्यो कि हरेक मोडल भर्बहरूलाई चिन्नु पऱ्यो होइन। पुराना नेताहरूलाई चुनाव हार्ने डर छ। कुनै पनि काम गर्ने, कसैलाई कुनै पनि काम गर्ने डर छ है भन्नको लागि हामीसँग एउटा स्ट्रक्चर हुन्छ, be afraid of plus before. यो स्ट्रक्चर लगाएर हामी यो सेन्टेन्स बनाउँछौँ र यो स्ट्रक्चर मैले सिकाइसकेको छु अलरेडी। ओके, के हुन्छ? अब पुराना नेताहरू भनेपछि के हुन्छ? Old leaders. Old leaders, be भनेको बी भर्ब हो, इजेमआर प्रेजेन्ट भएर इजेमआर, आर भयो, are afraid of भनेको पुराना नेताहरूलाई डर छ, के गर्ने? हार्ने डर, अफ लुजको आइएनजी लुजिङ, अब चुनाव the election. Old leaders are afraid of losing the election है त। यस्तो स्ट्रक्चर जान्नु पर्यो। म भोलि बिहान लुगा धोइरहेको हुनेछु। लुगा धोइरहेको हुनेछु कहिले? भोलि बिहान। भोलि बिहान भनेको फ्युचर, धोइरहेको हुनेछु भने चाहिँ continuous, so future continuous tense भयो। अब यसको हेल्पिङ भर्ब के हुन्छ? Will be, main verb हुन्छ before, will be plus before. यति जानेपछि यो सेन्टेन्स बनिहाल्यो। सब्जेक्ट I, म, अब आईमा लाग्छ will be, will be अनि बिफोर धोइरहेको भनेपछि के हुन्छ? धुनुलाई वास भन्छ, वासिङ। ल म धोइरहेको हुनेछु भयो। के? लुगा, clothes, I will be washing clothes. अब भोलि बिहान टुमोरो मर्निङ। फ्युचर कन्टिन्युस टेन्सको सेन्टेन्स रहेछ यो। म भोलि बिहान लुगा धोइरहेको हुनेछु, म भोलि बिहान सुतिरहेको हुनेछु, म खाना पकाइरहेको हुनेछु, म यसो गरिरहेको हुनेछु, सबै फ्युचर कन्टिन्युस टेन्सका सेन्टेन्सहरू हुन्। र यस्ता सेन्टेन्सहरू बनाउनको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ will be plus before. Helping verb र मेन भर्ब जान्नु पऱ्यो यो टेन्सको। विजेता पार्टीले नयाँ सरकार बनाउनेछ। विजेता पार्टीले नयाँ सरकार बनाउनेछ। बनाउनेछ भने चाहिँ के हुन्छ? यो पनि सिम्पल फ्युचर हो, will plus V1, बनाउनेछ, भविष्यमा बनाउनेछ हैन। अब कसले? विजेता पार्टीले। विजेता पार्टीलाई भन्छ the winner party. अब विनिङ पार्टी पनि भन्न मिल्छ, the winner party. एउटा पार्टीको कुरा गऱ्यो भने पार्टी, अब पार्टीहरू भने अब पार्टिज हुन्थ्यो। The winner party will, अब V1 के हुन्छ? अब विल बनाउनुलाई मेक भन्छ, will form भने पनि हुन्छ, will form अथवा will make. अब नयाँ सरकार भनेपछि के हुन्छ? Will make new government. The winner party will make new government. Okay, simple future टेन्सको sentence हो। कन्टिन्युअस जस्तो, पर्फेक्ट जस्तो केही पनि छैन, सिम्पल फ्युचर। उसले मलाई फोन गर्न छोडेको छ। पहिला पहिला फोन गर्थ्यो, आजकल उसले मलाई फोन गर्न छोडेको छ। कुनै पनि काम गर्न छोडेको छ, छोडेको छ, छोडिसक्यो, उसले फोन गर्न छोडिसक्यो, पर्फेक्ट भइसक्यो। के हुन्छ? ह्याभ अथवा ह्याज प्लस V3 हुन्छ है। अनि कुनै पनि काम गर्न छोडिसक्यो, छोडिसक्यो भनेपछि के हुन्छ? यसमा फेरि के लाग्छ? स्टप प्लस V4 लाग्छ। कुनै काम गर्न सुरु गरिसक्यो भन्यो भने के हुन्छ? सुरु गर्ने कुरा गर्दा स्टार्ट प्लस V4, कुनै काम गर्न छोड्ने कुरा गर्दा स्टप प्लस V4। अब यो स्टप प्लस V4 बारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु, हेर्नुहोस् गएर भिडियो। ल, सब्जेक्ट उसले, हिमा लाग्छ ह्याज। अब छोडिसकेको छ भन्नलाई जुन V3 छ नि, यो छोड्नु भन्ने स्टपको थर्ड फर्म हो, he has stopped. अब V4 भनेको छ नि, यो स्टपभन्दा पछाडिपट्टि अर्को आइएनजी लाग्छ, त्यो चाहिँ फोन गर्नु भन्ने भर्बको है त, जे काम गर्न छोड्या त्यही कामको ING। He has stopped calling me, he has stopped calling me. Present perfect tense, stop plus V4, दुईवटा स्ट्रक्चर मिसिएर आएको छ। मलाई बिस्तारै अङ्ग्रेजी बोल्ने बानी लाग्दैछ। मलाई बिस्तारै अङ्ग्रेजी बोल्ने बानी लाग्दैछ। बोल्ने बानी लाग्दैछ, कुनै काम गर्ने बानी लाग्ने, कुनै काम गर्ने बानी लाग्नको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ get used to plus V4। यसबारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु, भिडियो हेर्नुहोस् है गएर। कुनै पनि काम गर्ने बानी लाग्ने भन्ने बित्तिकै get used to plus V4 लाग्छ। ओके, अब बानी लाग्दैछ भनेपछि के हुन्छ? फेरि यो कन्टिन्युस टेन्समा पनि छ। केमा छ? कन्टिन्युस टेन्समा। के लाग्छ अब? इजिमार लाग्छ अनि V4 लाग्छ। अब यो V4 भनेको यही गेटको आइएनजी, ओके, गेटिङ गर्नुपर्ने हुन्छ है, कन्टिन्युस टेन्समा पनि छ। सो के हुन्छ? सब्जेक्ट मलाई हो बानी लाग्यो आई, आईमा एम लाग्छ। अब गेटलाई के गर्नु पर्यो? गेटिङ युज टु गर्नु पर्यो। I am getting used to भनेको मलाई बानी लाग्दैछ। अब के गर्ने? V4 चाहियो, बोल्ने बानी, स्पिकिङ, स्पिकको I am getting used to speaking के इङ्ग्लिस। अब यहाँ बिस्तारै भन्ने शब्द छुट्टै जसरी I am बिस्तारै भन्नलाई I am slowly भन्नु, यहीँनिर स्लोली राखिदिनु। I am slowly getting used to speaking English. कतिपय साथीहरूलाई टु पछि त V1 हुनुपर्ने होइन भन्नु होला। हो, टु पछि V1 हुन्छ धेरै केसमा, तर यो केसमा चाहिँ गेट युज टुसँग चाहिँ जहिले पनि V4 लागेर आउँछ। ओके, ल यसरी I am slowly getting used to speaking English, मलाई बिस्तारै इङ्ग्लिस बोल्ने बानी लाग्दैछ, बानी लागिरहेको छ। कन्टिन्युस टेन्स पनि छ, get used to plus V4 पनि छ, दुईवटा स्ट्रक्चर मिसिएर आएको छ। यस्तो सेन्टेन्सहरू बनाउनको लागि टपिकहरूलाई राम्रोसँग सिक्नुपर्छ, पर्फेक्टली सिक्नुपर्छ। ओके, नेक्स्ट, कलेजमा हुँदा मसँग पैसा हुँदैन थियो। कलेजमा हुँदा यानि जब म कलेजमा थिएँ भनेको के हुन्छ? जब म कलेजमा थिएँ, when I was in college, मसँग पैसा हुँदैन थियो। पहिला पहिला क्या पैसा हुँदैन थियो पहिला पहिला, अहिले त छ, पहिला हुँदैन थियो। यसरी बोल्नु पऱ्यो भने हामीले यसको स्ट्रक्चर छ use to plus V1। अब V1को ठाउँमा चाहिँ कुनै काम गर्ने कुरा छ भने V1, यहाँ त कसैसँग केही हुने कुरा गरे भएर यहाँनिर के लाग्छ? ह्याभ है त, मसँग पैसा हुँदैन थियो। अब सब्जेक्ट I, यो त नेगेटिभ सेन्टेन्स हो। नेगेटिभ सेन्टेन्स भएको कारणले हामीले यसलाई डिडन्ट युज टु गर्नुपर्छ। I didn't use to have money अथवा I used to have no money पनि हुन्छ। के पनि हुन्थ्यो? I used to have no money, both are correct है त। अब यो युज टुको बारेमा पनि सिक्नुहोस् डिटेलमा, कहाँबाट यो डिडन्ट आयो, किन सिम्पल पास्टको रुल आयो, सबै कुरा सिकाएको छु मैले है। नियम तोडेकोमा उनीहरूले सजाय पाए। अब उनीहरूले सजाय पाए, यो त सिम्पल पास्ट टेन्स हो जसमा V2 लाग्छ। अनि नियम तोडेकोमा, कुनै पनि काम गरेकोमा अथवा कुनै पनि काम गरे बापत यसरी बोल्नु पऱ्यो भने हामी इङ्ग्लिसमा के हुन्छ गर्छौँ? फर प्लस V4 भन्ने स्ट्रक्चर युज गर्छौँ है त। अब उनीहरूले सजाय पाए, They subject, पाए भनेपछि गेटको V2 got, they got punishment. अब किन पाए त भन्दा नियम तोडेकोमा, फर तोड्नुलाई भन्छ break, for breaking rules. They got punishment for breaking rules, हैन, नियमहरू तोडेकोमा उनीहरूले सजाय पाए। यसरी अब एउटा नियम हो भने for breaking the rule, एउटा फर ब्रेकिङ अ रुल, एउटा नियम तोडेकोमा। अब एउटा नियम भन्यो भने अ रुल, कुनै खास नियम हो भने the rule, हैन। They got punishment for breaking the rules, है त। अर्को हेरौँ, तिमीले फोन गर्दा म अफिसबाट निस्किसकेको थिएँ। हेर्नु, म अफिसबाट निस्किसकेको थिएँ, कहिले? पास्टमा। तिमीले फोन गर्दा क्या, भनेपछि यसमा पहिला कुन काम भयो? अफिसबाट निस्किने काम यो के भयो? यो फर्स्टमा भयो। अनि तिमीले फोन गरेको सेकेन्डमा भयो, पछिल्लो काम। मेन सेन्टेन्स यो निस्किसकेको थिएँ के हो? यो हाम्रो पास्ट पर्फेक्ट टेन्स हो, had plus V3। Simple past र पास्ट पर्फेक्ट टेन्सको डिफ्रेन्स मैले डिटेलमा सिकाएको छु, हेर्नुहोस् है। अनि तिमीले फोन गर्दा यो के हो? सिम्पल पास्ट टेन्स हो, यो भिडियोमा भन्छ। ओके, ल अब पहिला सुरु जुन सेन्टेन्स बनाए पनि हुन्छ है। ल मेन सेन्टेन्स पहिला बनाऊ। म अफिसबाट निस्किसकेको थिएँ। I had, निस्किनुलाई भन्छ लिभ, लिभको V3 left. I had left the office. अब नेपालीमा अफिसबाट छ भनेर फेरि यहाँ फ्रम the office नगर्नु है, मिल्दैन। यो बाट बोल्दा आएको हो, यसको कुनै इङ्ग्लिस फर्म हुँदैन। I had left the office. तिमीले फोन गर्दा भनेको जब तिमीले मलाई फोन गर्यौ, जबवाला हो, त्यो यसमा when आउँछ है। When you called me, simple past tense, V2 आइरहेछ called. When you called me, I had left the office when you called me. Okay, simple past र पास्ट पर्फेक्ट यो सिक्नुपर्छ है। मैले एउटा सेन्टेन्सबाट सुस्स भनिदिइहालेँ, प्र्याक्टिस पुग्दैन तपाईँहरूलाई, एकदम टपिकै सिक्ने, यो त प्र्याक्टिसको लागि लिएर आएको मैले यो सेन्टेन्सेस है। तपाईँले यहाँबाट ग्रामर सिक्न सक्नुहुन्न यो भिडियोबाट। यो भिडियोबाट भनेको तपाईँले सिकेको कुरालाई रिभाइज गर्ने हो र प्र्याक्टिस गर्ने, आउने बनाउने हो। बेरोजगारीले नेपालमा धेरै समस्या पैदा गरेको छ। बेरोजगारीले नेपालमा धेरै समस्या पैदा गरेको छ। हेर्नुहोस् है, यसमा काम के हो? पैदा गरेको छ, पैदा गर्ने काम, पैदा गरिसक्यो, पैदा गरेको छ भनेपछि के हुने भयो? अब प्रेजेन्ट पर्फेक्ट टेन्स हुने भयो। यहाँ त के लाग्ने भयो? यहाँ त has have, have has plus V3 लाग्ने भयो। अनि अब कसले पैदा गरेको छ? सब्जेक्टबाट सुरु गरौँ। बेरोजगारी सब्जेक्ट हुन्छ है। बेरोजगारीलाई इङ्ग्लिसमा भन्छ अनइम्प्लोइमेन्ट, यसमा लाग्छ ह्याज। पैदा गर्नुलाई इङ्ग्लिसमा भन्छ क्रिएट, क्रिएटेड। बेरोजगारीले पैदा गरेको छ। के पैदा गरेको छ? धेरै समस्या, many problems, a lot of problems पनि हुन्छ। इन नेपाल, नेपालमा बेरोजगारीले नेपालमा धेरै समस्या पैदा गरेको छ। Unemployment has created many problems in Nepal. Okay, अर्को सेन्टेन्स, उनी करिब 20 वर्षदेखि यो कम्पनीमा काम गर्दै आइरहेका थिए। काम गर्दै आइरहेका थिए, अहिले गरिरहेका छैनन्, पास्ट भइसक्यो यो। 20 वर्षदेखि काम गर्दै आइरहेका थिए भनेपछि के हुन्छ? यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ, जसको स्ट्रक्चर हुन्छ had been plus before. Okay, के हुन्छ अब? उनी भनेपछि ही, यो केटा मान्छेवाला उनी है, आइरहेका थिए भनेपछि केटा मान्छेलाई भने हो, he had been. अब काम गर्दै आइरहेका थिए भनेपछि वर्किङ बिफोर, उनी काम गर्दै आइरहेका थिए भयो। अब यो कम्पनीमा भन्नलाई अब इन this company भन्न मिल्छ, तर कम्पनीको लागि काम गरे हो, त्यस कारणले यसलाई for company, for this company, grammatically यो फर हो। अब बोलचालमा इन this company पनि बोल्छन्, it's okay, बोलचालमा बुझिन्छ भइहाल्यो भन्ने हुन्छ। फर this company. अब करिब 20 वर्षदेखि, कहिलेदेखि? करिब 20 वर्षदेखि, यसमा त सिन्स फर लाग्छ, यो टाइम पिरियड हो, त्यही भएर यसमा लाग्छ फर, फर अबाउट, करिब, अराउन्ड भन्ने पनि हुन्छ, for about 20 years. He had been working for this company for about 20 years. उनी करिब 20 वर्षदेखि यो कम्पनीमा काम गर्दै आइरहेका थिए।
यसरी यो सेन्टेन्स बन्छ है। पास्ट पर्फेक्ट कन्टिन्युस हो यो भन्ने कुरो फ्याट्ट थाहा हुनु पऱ्यो है त। नेक्स्ट वान, योगेश भट्टराई पनि चुनावको लागि टिकट पाउने कोसिस गरिरहेका थिए। हेर्नुहोस्, कोसिस गरिरहेका थिए के, कोसिस गरिरहेका थिए, गरिरहेका थिए, पास्ट कन्टिन्युस। यसको स्ट्रक्चर हुन्छ was were helping verb V4 main verb, was were plus V4 है त। अब subject Yogesh Bhattarai, Yogesh Bhattarai, Yogesh Bhattarai subject, was उनी पनि कोसिस गरिरहेका थिए, वाज अल्सो ट्राइङ, अल्सो है पनि भन्नाले अल्सो, कोसिस गरिरहेका थिए भनेपछि के हुन्छ, V4 trying. Yogesh Bhattarai was also trying भनेको योगेश भट्टराई पनि कोसिस गरिरहेका थिए भयो। अब के गर्ने, टिकट पाउने, पाउने भन्नालाई टुले जोड्ने, टु गेट, टु गेट, अब के हुन्छ, the ticket, to get the ticket, ticket पाउने कोसिस गरिरहेका थिए। चुनावको लागि भन्नालाई के भन्ने, फर the election. यसको इङ्ग्लिस के भयो, राम्रोसँग हेर्नुहोस् त। Yogesh Bhattarai was also trying to get the ticket for the election. चुनावको लागि टिकट पाउने कोसिस गरिरहेका थिए योगेश भट्टराई। पास्ट कन्टिन्युस, पास्टमा होइन, तर उनले पाएनन्। म तिमीबाट केही चाहन्न, म तिमीबाट केही पनि चाहन्न, यो नेगेटिभ सेन्टेन्स हो। चाहन्न, चाहन्छुको चाहन्न भयो होइन। यसमा हाम्रो वान्ट भन्ने भाव लाग्छ र यो हाम्रो के हुन्छ, नेगेटिभ भएको कारणले के हुन्छ, यसमा do does निक्लिन्छ, don't want हुन्छ आईमा। ओके, सब्जेक्ट I हुन्छ, हेल्पिङ भर्ब हुन्छ to, so I don't, negative, don't want, म चाहन्न, तिमीबाट केही पनि चाहन्न, I don't want anything, I don't want anything from you. अथवा I want गर्ने, यो एनिथिङलाई नथिङ बनायो भने के हुन्छ, यो डोन्ट चाहिँदैन। Okay, I want nothing from you, I want nothing from you, यसरी पनि बनाउन सकिन्छ। उसले कहिल्यै मलाई बुझ्ने कोसिस गरेन, कोसिस गर्यो को नेगेटिभ, कोसिस गरेन, यो पास्टको कुरा आउँदैछ, सिम्पल पास्ट। सिम्पल पास्टमा नेगेटिभ बनाउँदाखेरि did निकाल्नुपर्छ, सो डिडमा not हालेर डिडन्ट भयो अनि प्लस V1 use गर्नुपर्छ है त। ही, अब यो डिडन्ट प्लस V1 त हो, तर यो सेन्टेन्समा फेरि कहिल्यै पनि कोसिस गरेन भनेको छ, कहिल्यै पनि कोसिस गरेन भनेपछि डिडन्ट चाहिँदैन। ओके, के हुन्छ, he never, never भन्ने शब्द आफै नेगेटिभ हो, अब त सिधै भिटो, के लाग्ने भयो, सिधै V2। Okay, he never tried, उसले कोसिस गरेन, उसले कहिल्यै कोसिस गरेन भयो, उसले कहिल्यै कोसिस गरेन। अब मलाई बुझ्ने भनेपछि बुझ्नुलाई टुले जोड्नु पर्यो, to understand me, to understand me. अब यो सेन्टेन्स अहिले यो कहिल्यै नभएर उसले मलाई बुझ्ने कोसिस गरेन मात्र भएको भए यो डिडन्ट लाग्थ्यो, he didn't try to understand me हुन्थ्यो है। तर कहिल्यै गरेन भनेर नेभर आयो, त्यही भएर डिडन्ट चाहिएन। ओके, तर नेगेटिभ बनाउने रुल चाहिँ फेरि डिडन्ट प्लस V1 नै हो है। He never tried to understand me. So आजको लास्ट सेन्टेन्स छ 30 नम्बरमा, उसले तिमीलाई झुटो बोलेको हुनसक्छ, उसले तिमीलाई झुटो बोलेको हुनसक्छ, मतलब पास्टको कुरा आउँदैछ यहाँ, जे हुनु भइसक्यो, झुटो बोलेको हुनसक्छ, कुनै पनि काम गरेको हुनसक्छ, सम्भावना छ। यस्तो सम्भावनालाई हामी के युज गर्छौँ, मे माइट युज गर्छौँ। अनि पास्टको कुरा भएर यहाँ के हुन्छ, have plus V3 पनि आउँछ। ओके, he subject, अब माइट युज गरिदिउँ, अलिक कम सम्भावनामा माइट, अलिक बढी भयो मे। He might have, अब झुटो बोलेको हुनसक्छ भने के हुन्छ, लाई भनेको झुटो बोल्नु, यसको भित्री के हुन्छ, he may have lied. अनि तिमीलाई यसमा टुले जोड्नुपर्छ है, यो लाई भन्ने भर्बसँग सधैँ टु आउँछ। He might have lied to you, उसले तिमीलाई अथवा तिमीसँग झुटो बोलेको हुनसक्छ। यसरी हामी सेन्टेन्स बनाउँछौँ। अब यो मे have plus भी थ्रीले के भन्छ, कस्तो जनाउँछ, यसबारेमा सिक्नु पऱ्यो। डिटेलमा सिकाएको छु मैले, राम्रोसँग गएर हेर्नुहोस् मे माइटको बारेमा मोडल भर्बमा है। यसरी टपिकहरूको बारेमा चाहिँ भिडियोहरू हेरेर तपाईँले सिक्नुभयो भने यो केही लाग्दैन। त्यो मेन टपिकै सिक्नु भएन भने यो भिडियोहरू जति हेरे पनि केही काम छैन। ओके, त्यस कारण टपिक राम्रोसँग पहिला सिक्नुहोस्। Okay, so guys, I hope तपाईँहरू सबैजनाले पक्कै पनि आजको क्लासलाई राम्रैसँग बुझ्नु भएको छ, इन्जोय पनि गर्नुभएको छ होइन, किनकि हामीले कुनै पनि कुरा इन्जोय नगरिकन सिक्न सक्दैनौँ। र मैले चाहिँ आफूले सक्दो कोसिस गरेको छु हरेक सेन्टेन्सहरूको ग्रामरलाई चिरफार गर्दै तपाईँहरूलाई बुझाउने। सो I don't know कि म कतिको सक्षम भएँ यस मामलामा। यदि तपाईँहरूलाई यसले चाहिँ मैले सिकाएको भिडियोहरू राम्रोसँग हेर्नु भएको छ भने पक्कै पनि म सफल भएँ। यदि भिडियो चाहिँ हेर्नु भएको छैन अनि यस्तो यस्तो ट्रान्सलेसन गरेर मात्रै हेर्नुभयो भने त्यसले काम गर्दैन। ओके, ल, सो I hope तपाईँहरू सबैजनाले पक्कै पनि आजको भिडियो इन्जोय गर्नुभयो। यो भिडियोलाई अझै पनि दोहोऱ्याएर हेर्नुहोला, आफै दोहोऱ्याएर तेह्राएर कोसिस गर्नुहोला, प्र्याक्टिस गर्नुहोस्। यस्तै यस्तै सेन्टेन्स हामी हाम्रो दैनिक जीवनमा बोल्ने गर्छौँ है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।